अह, काठमाडौँको कोरोनाको के भन्छ यसलाई, कोरोनाको उसले गर्दा काठमाडौँको बस पर्कको दृश्य, काठमाडौँको बस पर्कको दृश्य कोरोना भाइरसको कारणले टिकटको लागि झगडा गरियो। अम्मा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 , अझै उता त खिच्दै बाँकी छ यार। ल है साथी हो, कोरोना भाइरसले गर्दा संसारै चकित बनाएर गएको छ काठमाडौँको बस पर्कको आजको दृश्य। यतापट्टि आइज न, उतापट्टि खिच्नु है, ऊ पर आइज न, उतापट्टि खिच्नु, लाइभ हो क्या। जाउँ उता जाउँ न, लाइभ हाल्दै ऊ परकसम्म जाउँ।
बिस्कुटहरूलाई महँगो भनेर चाहिँ त्यहाँ यत्रो लफडा पऱ्यो, पुलिसले लिएर गयो।
कसलाई बिस्कुट बेच्नलाई?
बिस्कुट किन्नेले चाहिँ महँगो भन्यो कि बेच्नेले चाहिँ महँगो भन्यो भनेर।
ल है साथी हो, त्यो पसलमा चाहिँ सामान महँगो बेचेको भन्नालेको भरेको कारणले यहाँ एकदमै लफडा परिरहेछ है। ल हेर्नुहोस् त साथी हो, कोरोना भाइरसको कारणले पसलेहरूले कति यात्रुहरूलाई ठगिरहेछन् भन्ने कुरा यहाँबाट स्पष्ट रूपमा देखिन्छ
ए मेरो चप्पल झर्ने खाएको छैन।
है, स्पष्ट रूपमा देखिन्छ। जाउँ उता, यता जाउँ न, यता।
गाडीमा चढ्दा विभिन्न वा ढुङ्गा बाटोमा सावधान। तपाईहरू सामु कुनै अपरिचित व्यक्तिले विभिन्न बहानाबाजी गरी नजिक हुन खोजिरहेको त छैन? त्यस्ता व्यक्ति
यस्तै हालत हो भने काठमाडौँ के हुन्छ भोलिबाट?
अत्याधिक मादक पदार्थ सेवन गरी असुरक्षित यात्रा
यस्तै हो भने काठमाडौँ भोलिबाट शून्य हुँदैन।
कुनै व्यक्ति वा समूहमाथि शङ्का लागेमा तुरुन्त नजिकको प्रहरीमा वा सम्बन्धित गाडीको कर्मचारीलाई खबर गर्नुहोला वा।
छ यात्रुहरूको हेर काठमाडौँको बस पार्कमा।
भाइहरूलाई टिकट काटिदिनु पछि
साथीहरू, अहिले चाहिँ हामी बस पार्कबाट बाहिर निस्केको अवस्था तपाईँहरूलाई आजको दृश्य देखाइहालेँ। काठमाडौँको बस पार्कभित्र यस्तो अवस्था छ आज, एकदमै नाचुक गाडी नपाएर एकदमै यात्रुहरूको बिजोग छ।
ए हामीलाई देखाइदिनु।
ओके साथी, यो दुईवटा साथीहरूले गाडी नपाएर बिजोगको अवस्था है। लास्टमा मैले पनि गाडी नपाएरै हो। कोरोना भाइरसले विश्व हल्लाएको छ, हेरौँ यो कोरोनाले कहाँसम्म अवस्था पुऱ्याउँछ। ओके साथी, बाँकी दृश्य अब भोलिको आजको कोरोना सायद काठमाडौँको आजको पहिलो दिन हो, दोस्रो दिन भोलि अन्तिम हो। भोलि अन्तिम दिन हुनेछ काठमाडौँबाट सबै यात्रुहरू आफ्नो गाउँ जानलाई। ओके, भोलि फेरि एकचोटि बसबाट आएर हजुरहरूसम्म चाहिँ लाइभ भिडियो लिएर आउनेछु। अहिलेको लागि म यहाँबाट बिदा भइछु। हामी बाहिर निस्किसकेका छौँ गेटबाट बाहिर। पानीको सुविधा यात्रुहरू।